युज गर्ने सामानहरू जस्तै अब स्याम्पू भयो, साबुन भयो, त्यो देख्छु होइन। अनि बेडमा सुत्न खोज्छु, अब बुढो यस्तै सुतेको अब हुन्छ नि त, अब धेरै कुराहरू अब उसँग कुरा गरेको त्यो याद। हाम्रो कर्म यस्तै छ, नरौ, अब हामी राम्रो संसारमा जानुपर्छ ल भने, मम्मा यस्तो नगर्नु, मम्मा प्लिज यस्तो नगर्नु भन्यो यसले। अनि त्यसपछि अनि मैले सोचेँ कि बाबुले मेरो अझ भिडियो पनि छ म्याम, म देखाइदिउँला। बाबुले मेरो आँसु यसरी पोछिदियो कि मम्मा नमर्नु नमर्नु, मलाई नमार्नु भन्यो। फेरि मैले च्याप्प काखमा समातेर मार्दैन बाबु, म मार्दैन, तेरो ड्याडीले छोडेर गयो भने तेरो भविष्य म बनाउँछु, म तँलाई मार्दैन अनि भने
स्वादिलो एवं स्वस्थकर खानाको एक विश्वासिलो नाम करण रेस्टुरेन्ट बार।
अरबिन सागरको मुटु दुनपौला जेटीको काखमा अवस्थित करण रेस्टुरेन्टमा यहाँलाई स्वागत छ।
याद आउँछ बुढाको?
एकदम। अनि त्यसपछि त्यो राति म्याम कि मेरो बुढोले भागेपछि सबै सामान के सबै भन्नाले आफ्नो कपडाहरू जुत्ताहरू लिएर गएको भए पनि म केही पनि मान्थेन के। त्यो रुममा राति म 12 बजीसम्म यता हेर्छु बुढाको टी सर्ट झन्डेछ, उता हेर्छु बुढाको पुरानो चप्पलहरू देख्छु रुममा, टोइलेट जान्छु बुढाले युज गर्ने सामानहरू जस्तै अब स्याम्पू भयो, साबुन भयो, त्यो देख्छु होइन। अनि बेडमा सुत्न खोज्छु, अब बुढो यस्तै सुतेको अब हुन्छ नि त, अब धेरै कुराहरू अब उसँग कुरा गरेको त्यो याद आउँछ। अनि मैले सोचेँ म्याम म अब बाँच्नुको कुनै अर्थ पनि छैन, जो त आफ्नो जिन्दगीको जोडाले अर्काको ठाउँमा एक हात आँसु बनाएर जान्छ भनेपछि म मर्छु, म मर्छु, अब बाबुले पनि मार्छु, म पनि मर्छु भनेर मैले पङ्खामा रस्सी बाँधेँ। राति 1 बजीतिर बाँधेँ। अनि यो रोयो। मैले भने बाबु हाम्रो कर्म यस्तै छ, नरो, अब हामी राम्रो संसारमा जानुपर्छ ल भने, मम्मा यस्तो नगर्नु, मम्मा प्लिज यस्तो नगर्नु भन्यो यसले। अनि त्यसपछि अनि मैले सोचेँ कि बाबुले मेरो अझ भिडियो पनि छ म्याम, म देखाइदिउँला। बाबुले मेरो आँसु यसरी पोछिदियो कि मम्मा नमर्नु नमर्नु, मलाई नमार्नु भन्यो। फेरि मैले च्याप्प काखमा समातेर मार्दैन बाबु, म मार्दैन, तेरो ड्याडीले छोडेर गयो भने तेरो भविष्य म बनाउँछु, म तँलाई मार्दैन अनि भनेपछि त्यो रात त्यस्तै नै कट्यो म्याम। अनि भोलिपल्ट अनि मालिकनीले आई, अनि आइसकेपछि तिमीहरूले रुमको किराया पनि दिँदैनौ, 2 महिना भइसक्यो अनि यताउति भन्यो। मैले ठिक छ ठिक छ म दिन्छु भने, अब कुरा त बनाउनु पऱ्यो। अनि त्यसपछि म त्यहाँबाट निक्लिहालेँ। अनि निक्लिसकेपछि जहाँ मैले काम गर्थेँ अनि त्यो सेठलाई भन्नु त पऱ्यो मैले मेरो घरमा यस्तो प्रब्लम भयो भनेर। अनि त्यो सेठले पनि मलाई के भन्यो, जो तेरो घरवाला छैन भनेपछि तँलाई हामी काममा राख्दैनौँ, तेरो एक त पुलिस कार्ड पनि छैन, एक त आधार कार्ड पनि छैन, यहाँ पुलिसले छापा हानिरहन्छ, अब छापा हान्दाखेरि अब फेरि हामीलाई समस्या पनि हुन्छ, एउटा लेडिज मान्छेलाई केटाहरूको बिचमा किन राखिस्, के कारणले राखिस् भने धेरै हामीलाई छानबिन हुन्छ। अब ठिकै छ, बच्चा छ काखमा, यस्तो रोइराख, अब रोएको टिठले अब हामीसँगै काम गरेको यत्रो महिना, अब त्यही टिठले 1-2 दिन बस्छौ भने यही स्टाफ रुममा बस, अनि त्योभन्दा हामी हेल्प गर्नु सक्दैनौँ, तर सकेसम्म तिमी आफ्नो आफन्तीकोमा जाऊ, अब कहाँ जान्छौ, अब के गर्छौ, अब हामी धेरै उ गर्नु सक्दैनौँ, हामी समस्यामा पर्न सक्दैनौँ भनिसकेपछि मेरो कपडाहरू मैले बाँधेर त्यहीँ जो कट्ठामा बाँधेर राखेको छु म्याम। अब कहाँ जाने के गर्ने केही पनि छैन। मैले मेरो बुढो जुन दिनदेखि कन्ट्याक्ट बिन हुनु, जुन दिनदेखि भागेको म्याम, मैले खाने भनेको पानी मात्रै हो। मलाई म खाना देख्यो कि मेरो बुढोको त्यो अनुहार झलक्कै याद आउँछ कि, त्यही भएर म खाँदै खाँदैन।
उहाँको त्यस्तो कोही केटीहरूसँग केही चक्कर थियो कि अथवा फोन सोन गर्ने केही गर्ने गर्नुहुन्थ्यो कि के थियो?
अब केटीहरूसँगको चक्कर भनौँ भने म्याम, अब केटा मान्छे हो, हल्का केटीहरूसँग अब मेसेन्जरमा च्याटिङमा हेलो हाई त अब जसले पनि गरिहाल्छ कि, अनि गरिहाल्छ। अब त्यो गर्यो भन्दैमा अब केटी नै लिएर जानुभएको छ अनि भनेर चाहिँ म भन्न सक्दिनँ, किनकि अब मसँग यस्तो मेन ठोस प्रमाणहरू त छैन होइन। अब भएको भए म बोल्थेँ होला, छैन। अब त्यही हो, अब धेरै जस्तो मेरो श्रीमान फ्री फायर खेल्नुहुन्थ्यो, अब रातभरि अब काममा पनि जहाँ पनि फ्री फायर खेल्ने, अब कम्प्लेन त्यही फ्री फायरकै आउँथ्यो। अब त्यहाँ सेठहरूले पनि तेरो लोग्नेले फ्री फायर खेल्छ, हामी कामबाट निकालिदिन्छौँ यस्तो उस्तो भन्नुहुन्थ्यो। अनि त्यही भनेपछि चाहिँ म अब त्यसैको लागि हाम्रो कहिले ठाकाठोको हुन्थ्यो, अनि अब ठाकाठोको हुन्थ्यो, अब त्यसैको कारणले अब यसले फ्री फायर खेल्न दिँदैन भनेर अब जानुभएको हो कि के हो त्यो त थाहा भएन म्याम। केटीसँगको अब मेसेन्जरमा हेलो हाई हेलो त अब देखिरहन्थेँ, अब भनिरहन्थेँ एउटा बच्चा छ, अब केटीहरूसँग नबोल्नु, मान्छेको मुड कति बेला के हुनसक्छ थाहा हुँदैन, अब त हाम्रो जिन्दगी यस्तै हो, बच्चाको लागि सोच्नुपर्छ भनेर म उहाँलाई सुझाव दिइरहन्थेँ।
हजुरको श्रीमानको नाम के हो?
मेरो श्रीमानको नाम नागरिकतामा चाहिँ तिलक ओली, अनि यहाँ इन्डियामा चाहिँ अब आधार कार्डमा चाहिँ अब सुरज मगर छ, सुरज मगर नै भनेर चिन्छन् धेरै जस्तो।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस्, सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB Money Transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइयामी गरौँ।